नमस्कार।
नमस्ते हजुर।
ल, आजको 40 किलोमिटर रेस कम्प्लिट भयो।
हजुर,
लगभग हाम्रो ग्रुपमा तपाईँ नै होला पहिलो होइन, रिजल्ट अहिलेसम्म आइसकेको छैन।
त्यो त के अरे हाम्रो, हस् thank you.
र यसको बारेमा छोटो अनुभव बताइदिनु होला।
के अरे सुरेशजीलाई thank you. के अरे होइन, फर्स्ट भन्दा नि हाम्रो चाहिँ कस्तो नि सहभागिता सबैले राम्रो गर्नुभएको छ। तपाईँको त्यो कस्तो हुन्छ भने कुनै पनि स्पोर्ट्स गर्दाखेरि चाहिँ तपाईँ फिल्डमा आउनुभयो भने तपाईँको जित हो क्या, बुझ्नु नि।
सही कुरो एकदम।
त्यो मान्यता मेरो लाग्छ क्या, त्यस्तो लाग्छ। फर्स्ट सेकेन्ड भनेको त्यो केही पनि होइन। तर आजको चाहिँ हाम्रो सबैजनाले होइन, हाम्रो दा कमल दाई, राजन दाई, हाम्रो प्रशान्त दाई, के अरे देव दाई, रविन दाई, दिपक दाई, जय साहब, सबैको राम्रो भयो। जो जति यहाँ आउनु भएको छैन, पखाउनु एकछिन, पखाउनु, इन्टरभ्यू चलिरहेको छ क्या त्यहाँ।
ल, कन्टिन्यू,
रविन दाई, जो आउनु भएको छैन है, जो आउनु भएको छैन उहाँलाई चाहिँ म एकदम बिन्ती गर्छु, नेक्स्ट टाइम चाहिँ आउनु होला, एकदमै रमाइलो हुन्छ।
समय मिलाएर होइन।
हजुर, आफ्टर रेसिङ चाहिँ हामीले यहाँ सबैजना मिलेर रमाइलो गऱ्यौँ, एकदम खुसी लाग्यो। सुरेशजी, thank you very much for interview.
Thank you sir, thank you, thank you.
ल।
Raju Darshan,
हजुर, ल सबैलाई धेरै धेरै धन्यवाद।
आजको अनुभव?
आज हामी यो 40 ब्रुसेलको 40 किलोमिटर साइकलमा राम्रोसित कोही केही हाताहात नभइकन यहाँ आएर यसो राम्रो गर्न पाइयो, यही नै सबभन्दा ठुलो कुरो हो।
एकदम एकदम।
अर्को कुरो, हामी चाहिँ सबै सहभागी हुन पाइएन, त्यसमा चाहिँ अलिक दुःख पनि छ। अब अर्को सालमा चाहिँ सबैजना सकेसम्म हरि भाइ मार्फत अथवा क्लब अन्नपूर्ण क्लब मार्फत धेरैलाई सहभागी हुनलाई जोड गर्नु पर्यो। हाम्रो ब्रुसेल मिलन केन्द्र सुतेर बसिरहेको छ, त्यसलाई पनि अलिक बिउजाउनु पर्यो भन्ने कुरो हाम्रो यहाँ यसो छलफलमा भयो। अब आजलाई साइकल गरेर आइयो, सकुशल आइयो, त्यति नै सबभन्दा राम्रो कुरो। अघिल्लो साल सबैजना जोड गरेर 20-25 जना भएर रमाइलो गरौँ, स्वास्थ्यलाई ख्याल गरौँ। हाम्रो सन्तोष भाइ त्यसको लागि हुनुहुन्छ। बाँकी कुरो पछि गरौँ। धन्यवाद।
दाइ दर्शन नमस्कार।
नमस्कार भाइ, नमस्कार।
मात्रै 2 दिन अगाडि तपाईँको जन्मदिनको दाइलाई सबभन्दा पहिला चाहिँ धेरै धेरै शुभकामना छ
तपाईँहरू धेरै धेरै धन्यवाद।
दाइ। अनि यो
यो सबै साथीहरूलाई thank you very much.
ल दाइ,
हजुर,
आजको 40 किलोमिटर रेस कम्प्लिट भएको छ भर्खरै, छोटो मिठो अनुभव बताइदिनु दाइलाई।
आजको 40 किलोमिटर रेस एकदमै राम्रो भयो। सम्पूर्ण साथीहरूले राम्रोसँग पार गर्नुभयो र अब सधैँको वर्ष जस्तो यस वर्ष पनि हाम्रा ब्रुसेलवासी साथ दाजुभाइहरूले राम्रोसँग सहभागी भइदिनु भयो। अझै पनि केही साथीहरू छुटे, अब अर्को आउँदो वर्षमा चाहिँ सबै साथीहरू समेट्न पाए राम्रो हुन्थ्यो होला र फुर्सद भएसम्म सबै साथीहरू आइदिनु होला। र हामी अब रेसको पछि अब हामीहरू यसो विश्रामको लागि एउटा कफीमा बसेर यसो एकछिन आराम गरिरहेका छौँ, कफी खाइरहेका छौँ।
हस्,
र मिस गएको साथीहरूलाई धेरै धेरै चाहिँ मिस भएको छ, सबैलाई धन्यवाद, विशेष गरी सुरेश भाइलाई धन्यवाद।
Thank you दाइ, thank you, thank you so much.
हजुर, thank you.
Darshan भेनाजु,
नमस्ते सुरेश। या
ल आजको अनुभव छोटो मिठो तरिकाले बताइदिनु भाइ।
एकदमै रमाइलो भयो आजको चाहिँ ब्रसेल 40 किलोमिटर साइक्लिङमा। हाम्रो चाहिँ नि ब्रसेलवासी साथीभाइहरूसँग चाहिँ नि जस हामीले पुरा चाहिँ नि चोट नलागिकन चाहिँ राम्रोसँग चाहिँ हामीले सबैले पार गर्यो है। अहिले चाहिँ नि अब ह्याप्पी मुमेन्ट चाहिँ नि अहिले चाहिँ नि बारमा बसेर चाहिँ नि अब कफी होइन हल्का ड्रिङ्क गरेर बसिरहेको छ।
त्यही त, बाटोमा धेरै एक्सिडेन्ट भएको देखियो होइन।
अनि एकदमै खुसी लाग्यो हाम्रो चाहिँ अझै पनि होइन धेरै समयपछि हामी फेरि आउनु पायो होइन। अनि चाहिँ नि के भन्छ अब हाम्रो चाहिँ नि स्पिरिट चाहिँ नि हाम्रो ब्रसेलको चाहिँ नि स्पिरिट चाहिँ कन्टिन्यू छ। हाम्रो फुटबल, भलिबल, साइक्लिङदेखि लिएर होइन अब यो किप it up गर्नु पऱ्यो। अनि आजको यो साइक्लिङ उसमा चाहिँ नि दुई चारजना हाम्रो साथीभाइहरू चाहिँ नि छुटेको छ होइन। अब नेक्स्ट टाइम चाहिँ नि अब सकभर चाहिँ नि होइन सबै चाहिँ नि आउने कोसिस गरौँ। अनि let's inspire the community है त ल।
Okay, thank you, thank you so much.
Thank you Suresh for your होइन एफोर्ट है त ल।
Prashant दाई, दर्शन नमस्कार।
नमस्कार सुरेश भाइ।
ल आजको चाहिँ 40 किलोमिटर कम्प्लिट भयो होइन दाइ, अनि
कम्प्लिट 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 त्यस्तै हो।
कस्तो अनुभव भयो त आजको?
एकदम राम्रो भयो है। लास्ट इयर भन्दा चाहिँ अलि अगाडि आज चाहिँ क्लियर गरेको होला।
अब रिजल्ट हेर्नु बाँकी रहेछ, रिजल्ट हेऱ्यो
अब सबै साथी दाजुभाइहरू चाहिँ दुई चारजना छुट्नु भएको छ, उहाँहरू पनि आउनु पर्यो होइन।
अब अर्को वर्ष।
ल अर्को वर्ष होइन अब फेरि गरौँ, भाग लिउँला।
हजुर, हस् ल, thank you.
ल thank you.
ल।
रमेश दाइ नमस्कार।
नमस्कार।
ल आजको अनुभव छोटो मिठो।
छोटो मिठो हामी दाजुभाइ सबै समेट्यौँ। यत्रो ठुलो गर्दा पनि क्लबहरूले कसैले वास्ता गरेन, तर हामीले गऱ्यौँ। हामी दाजुभाइ सबैले गऱ्यौँ।
क्लब भनेको हामी नै हो दाइ, अब यसरी बुझौँ
यो सबैजनाको यत्रो इन्डोरसिप, आफ्नो एकदम पर्सिभिरेन्स भनौँ, हाम्रो एक्सप्लोर यति राम्रो भयो कि सबैजनाले गरे। त्यसमा सबैभन्दा इनिसिएटिभ लिनेमा हाम्रो सुरेश ब्रो भाइलाई एकदम धन्यवाद। हामीले गऱ्यौँ। हामी केरा खायौँ भनेर ठुलो कुरा होइन कि, तर हामीले क्लबले हामीलाई साथ दिनु पर्थ्यो। क्लबले सबै साथ दियोस्, सबैले सबैजना समेट्यौँ। एउटा हामी चाहिँ देख्दाखेरि नेपाली क्लब अन्नपूर्ण छ भन्छौँ, हामी ब्रसेल्स मिलन केन्द्र छ भन्छौँ, तर हामीले यहाँ देखेनौँ कोही पनि। हामी आफैले सबैले इन्डिभिजुअल गऱ्यौँ, हामीले रमाइलो गऱ्यौँ, त्यसमा सबैजना साथमा छौँ।
हामी नै हो दाइ, अब यसरी बुझौँ भाइलाई।
तर हामी त्यस्तो क्लबलाई दुःख दिन पनि चाहन्नौँ, तर कुनै बेला क्लबले साथ दियोस्, त्यति नै ठुलो कुरा हो। हामी सबैजना गऱ्यौँ, हामी रमाइलो गऱ्यौँ। यहाँ यति रमाइलो भएको थियो, क्लब भए अझ रमाइलो हुन्थ्यो होला भन्ने कुरा हो। क्लबले पनि साथ दियोस्, सबैजना समेट्यौँ। हामीजना कहिले यो आज सबैजना समेटेर एक ठाउँमा बसेर रमाइलो पिकनिक गरौँ, भोलि नेक्स्ट टाइममा त्यस्तै गरौँ। आजको कुरा यही हो। यहाँ यत्रो सिनियर दाई हुनुहुन्छ, कमल दाई हुनुहुन्छ, प्रशान्तजी वा देवजी, सबैले साथ दिएकै छ हामीलाई। त्योभन्दा ठुलो कुरा हाम्रो छैन। ल उहाँ हाम्रो स्पोर्ट्समा ऊ सन्तोषजी जस्तो स्पोर्ट्समा लाग्ने मान्छे पनि छन्। सबैले साथ दिएको बेलामा क्लबले केही दिएन त्यो भन्ने मात्रै गुनासो छ, त्यही हो।
हस् दाइ, thank you, thank you दाइ। दर्शन नमस्ते नमस्ते,
ल नमस्ते, हाम्रो साइक्लिस्ट सबैहरूलाई नमस्कार। आजको साइक्लिस्ट ढिलै भए पनि म आइपुग्यो, तर जुन हिसाबले हामीले भनौँ न साइक्लिस्टमा भाग लिन खोजेको सबै पुरा भएन। त्यसमा अलिकति हाम्रो हरि सर चाहिँ मिस भएछ, के भने अब कसैको होला कसैको नहोला, तै पनि रमाइलो भयो सबैलाई। Thank you, bye bye, thank you.
thank you दाइ, thank you, thank you. ल ल दर्शन नमस्कार।
ल बाई।
नमस्कार हजुर, नमस्कार।
ल आजको अनुभव छोटो मिठो तरिकाले बताइदिनु न। ल
सुरेश सर, पहिला त सर्वप्रथम तपाईँलाई एकदम धन्यवाद। तपाईँले प्रत्येक कार्यक्रममा चाहिँ यस्तो रमाइलो भिडियोहरू बनाउनुहुन्छ, मेमोरी राख्नुहुन्छ होइन, त्यो पनि एउटा विशेष हो।
धन्यवाद, thank you just सम्झनाको लागि। हजुर हजुर,
आज चाहिँ एकदमै अर्को महत्त्वपूर्ण मेमोरी रह्यो। एकदम डर लागि लागि आयो। फर्स्ट टाइम 40 किलोमिटर ब्रसल्स सहभागी हुने चाहिँ तपाईँहरूले उत्प्रेरणा जगाउनु भयो, त्यसमा चाहिँ सहभागी भयो। एकदमै रमाइलो भयो, खुसी भयो। अब यस्तै त हो, तपाईँहरूको सङ्गत साथ चलिरहेको छ। एकदम thank you so much.
thank you, thank you. ल
फेरि फेरि पनि बोलाउनु होला, उत्साह दिँदै गर्नु होला है त।
हस् ल, thank you, thank you so much.
Thank you.
हाम्रो best new comer.
Best best.
त्यसपछि ऋषभ आउँछ, ऋषभ बिचरा इक्जाम भएर आउनु पाएन।
यो फर्स्टचोटि पहिलो अनुभव भएको भएर एकदम रमाइलो भयो मलाई चाहिँ।
ल 40 किलोमिटर ब्रुसेल सक्सेसपछि दुईजना दाजुभाइहरू यता मेट्रो स्टेसन बेल्जिकम आउँदै हुनुहुन्छ, घरतर्फ जाँदै हुनुहुन्छ।
तिनजना भनौँ न।
अब फेरि लगत्तै पछि फेरि भलिबल टुर्नामेन्ट छ, फेरि ट्रेनिङ। दुईजनै महान खेलाडीहरू हुनुहुन्छ।
दियो दियो दियो।